पसलको नाम चाहिँ के हो नि?
यादव सर।
यादव। कति पर्छ यसलाई, यो ठुलो गिलासलाई चाहिँ?
35।
बाबु ल्याऊ। यो चाहिँ निम्बु होइन त्यो? ठिक छ। बसेर खानु आउने नि। ठिक छ। कस्तो लाग्यो हजुरलाई?
राम्रो छ नि यहाँको।
हो?
यहाँको सातुमा के छ विशेषता, तपाईँको उहाँले आफै गएर चनालाई चाहिँ पहिले आफै भुटकुट गरेर अनि मिलमा पिसाउनुहुन्छ। मिलमा चाहिँ दाल पहिला दाल बनाउने, दाल बनाइसकेपछि सातु लागेर चाहिँ उहाँले आफै चाहिँ मिलमा आफ्नो चाहिँ रोबरमा राखेर त्यो पिसाउनुहुन्छ। त्यसपछि उहाँले चाहिँ शुद्धता के छ कि एक त जिरा जवाइन राख्नुहुन्छ, अर्को कुरो काला निमक राख्नुहुन्छ, होइन, नुन पनि एकदम प्युरिफाइड नुन, आयो नुन चाहिँ प्रयोग गर्नुहुन्छ र शुद्ध मात्रामा सातु र चाहिँ नुनको जति सम्मिश्रण हुनुपर्ने हो त्यही हिसाबले चाहिँ राख्नुहुन्छ क्या उहाँले।
हजुर। ए।
त्यसकारण उहाँको एउटा विशेषता के छ कि मिसावट पटक्कै नगर्ने क्या। अब यो कागती पनि स्पेसल हिसाबले आफैले चाहिँ मगाउनुहुन्छ कहीँबाट, कहीँ यसै बजारमा गएर किन्ने होइन कि त्यो सम्बन्धित थोक विक्रेताबाट चाहिँ ल्याउने हो।
ए हजुर।
त्यो हिसाबले उहाँको चाहिँ धेरै राम्रो छ साथी।
सर, अनि हजुरको घर चाहिँ कहाँ पऱ्यो सर?
मेरो घर यहीँ जितपुर हो।
जितपुरै हो।
हजुर।
अनि हजुर यहाँ सधैँ खानुहुन्छ सातु चाहिँ आएर?
म खान्छु, सधैँ खान्छु। अब कहिलेकाहीँ चाहिँ अब खाइँदैन तर होइन, त्यस्तो छ।
हो हो।
र मेन कुरो के छ भन्दाखेरि बिहानको फास्टिङ भनेको मेरो विचारमा चिया खानुभन्दा सातु खाने राम्रो लाग्यो क्या।
ए
किनभने चियाले अब तपाईँको कतिपय ठाउँमा के हुन्छ कि अब ग्यास फर्मेसनका कुराहरू पनि गर्छन् होइन, अब नार्कोटिक्सका कुराहरू छन्, त्यस्ता कुराहरू पनि हुन्छ।
हो सर, हो हो हो।
त्यसकारण अब के छ भन्दाखेरि बेलुकाको खानापछि मान्छे बिहान अब भोकाएको हुन्छ।
हजुर
त्यसकारण अहिलेको शुद्ध जीवन बिताउनलाई मान्छेले बिहानमा चाहिँ केही खानै पर्ने हो।
हजुर।
त्यसमा पनि अन्नका कुराहरू जस्तै प्रोटिनका कुराहरू अनि त्यो कुराहरू खाइदियो भने स्वास्थ्य चाहिँ राम्रो हुन्छ।
सर, अनि हजुरले यो ठाउँमा आएर सातु खान थाल्नुभएको कति वर्ष भयो सर? कति समय भयो?
सातु अब यहाँ खाएको त भयो लगभग 10-15 वर्ष भयो होला मोटामोटी हो त।
ए हो। अनि यसको चाहिँ मेन साहुजी को हुनुहुन्छ?
साउजीको नाम त थाहा भएन, यादवजी भन्छ, यादव सातु पसल।
तपाईँहरू त्यहाँ काम गर्ने हो?
हो।
साहुजीको छोरो हो? ल बाबु, अनि कति वर्ष भयो त यहाँनिर यो सातुको पसल भएको तपाईँहरूको?
30, 35, 35 वर्ष।
हजुर, 35 वर्ष भइसक्यो। 35 वर्षदेखिबाट सातु नै छ पसल होइन त?
यहाँ चाहिँ
भनेपछि तपाईँ कति वर्ष हुनुभयो?
20 वर्ष भयो।
भनेपछि तपाईँभन्दा पनि जेठो हो यो पसल चाहिँ। गजब लाग्यो मलाई त। ओहो। अनि हुन्छ सर, भन्नु पऱ्यो बाबु।
म जाउँ।
ल, सुरुमा के हालेको यसमा सातुमा?
त्यही नुन, नुन, नुन।
सुरुमा के हाल्ने? नुन हाल्ने।
नुन पानी।
ए, नुन र पानी हाल्ने, त्यसमाथि अनि तपाईँको चाहिँ सातु के पछि निम्बु हाल्ने।
नेबु, कागती।
ए, यो अलि बाक्लो हो यो अहिले बनाएको?
हो, बाक्लो छ।
ए, तपाईँले सातु चाहिँ बेच्दाखेरि त्यो दिँदाखेरि चाहिँ के जोखेर दिनुहुन्छ?
हो।
जोखेर
हो।
के पऱ्यो?
नाम चन्द्रशेखर यादव।
ए ल, चन्द्रशेखरजी, अनि यो तपाईँले चाहिँ के गर्नुभयो खासमा?
यो ठौवा हो, सतुवा राख्नुपर्छ।
ए, सातु हाल्नलाई त्यो बनाउनु भयो तपाईँले, च्यात्तै बनाउने? ए, गजब लागेको छ मलाई त। ल ल, ठिक छ। ल, अनि तपाईँ चाहिँ यहाँ काम गर्ने हुनुहुन्छ?
हाँ।
तपाईँ चाहिँ यहाँ काम गर्नुहुन्छ कि यो तपाईँकै हो?
हाँ, बड़ा भाई हो मेरो।
ए अँ।
हाँ, वही 35 लाख काम करना छ।
कति भयो सर तपाईँ यहाँ काम थाल्नुभएको?
मेरो।
हजुर।
20 साल।
यहाँ मात्रै काम गरेको, सातु मात्रै बेचेको 20 साल भइसक्यो?
हाँ, हमारे बड़े भाई हैं ना जो खोले हैं दुकान, उन्हीं का है। हम छोटे भाई हैं, वो गए हैं घर।
ए अँ।
हाँ, वहीं तो उनकी उम्र 47 साल हो गई, वही दुकान खोले हैं, ये 35 साल हो गई दुकान।
ए सर, यो सातु मात्रै बेचेर महिनामा कति जति आम्दानी हुँदो रहेछ सर?
लेकिन सब इनकम भैया ही बताएंगे, हम क्या बताएं।
होइन कि मतलब दैनिक रूपमा यसो अनुमानको हिसाबले?
वही 8,000, 9,000, 10,000 यही सब चलता है।
दिनमा?
हाँ, भूजा पकौड़ी मेन है, समझते हैं।
भनेपछि भुजा पकौडी र सातु नै तपाईँले बिक्री गर्नुहुन्छ?
हाँ।
ओहो, भुजा पकौडी कहाँ छ त बन्ने?
सातों शाम को।
ए बेलुकामा भुजा पकौडी बेच्नुहुन्छ, बिहानमा सातुहरू।
हाँ हाँ हाँ
भनेपछि गर्मी महिनामा त राम्रो बिक्री हुँदो रहेछ है। त्यसो भए गर्मी महिनामा चाहिँ राम्रो बिक्री हुँदो रहेछ।
हाँ हाँ ठीक है।
अब फैशन के दुनिया आ गेल, ठंडा लोग बेसी पियता, शीशा इतना प्रकार को हो गए, सतुआ कोई ज्यादा पूछी।
ए
तपाईँको 15 देखि 20 हजारको बिक्री हुन्छ दिनमा।
दिनमा भनेपछि अहिले त यो गर्मी महिनामा त उहाँले भने जस्तै फेसनको आयो होइन, कोक फेन्टा स्प्राइट खानेहरू चाहिँ बढे, तर त्यो त राम्रो त सातो हो नि होइन?
सतुवा त धेरै आउँछ, गर्मीमा सतुवाको बिक्री धेरै हुन्छ।
त्यही त नि। भनेपछि तपाईँ पनि आउनुहुन्छ सर डेली खानलाई? तपाईँलाई देखाउन मिल्छ यहाँ?
रेगुलर मिल्छ।
ए ठिकै छ त्यसो भए। ल
उसको व्यापारको बारेमा मैले भन्न मिल्दैन नि,
होइन, म आएर खान्छु भन्न मिल्यो नि त यहाँ होइन?
खानु छैन।
तपाईँलाई अरू सोध्ने होइन? ल मलाई त गजब लाग्यो। भनेपछि यो निम्बु चाहिँ कहाँ ल्याउनु भयो हजुरले?
हम्म।
कहाँबाट आउँछ यो निम्बु चाहिँ?
ए बजारमा से।
वीरगंज।
वीरगन्जबाट आउँछ है।
इन्डिया
यो कालो नुन हो?
हाँ, सेतो नुन कालो नुन।
ओहो, सेतो नुन त्यो भयो। अनि यसमा सातुमा चाहिँ कालो नुन नै किन हाल्नुपर्छ सर भन्नु त?
कितना खुदरा न लेबा? खुदरा देना खुदरा।
सुन्नु न, सातुमा चाहिँ कालो नुन नै किन हाल्नुपर्छ?
हाँ, कितना में डालल जाला ना? हाँ
यसले स्वादिष्ट हुन्छ, पेट साफ गर्छ राम्रो।
ए पेट साफ गर्छ कालो नुनले। तपाईँ पनि आएर हर रोज खानुहुन्छ यहाँ?
सधैँ यहाँ पर डे यहाँ
पर डे आउनुहुन्छ? हरेक दिन आउनुहुन्छ?
हरेक दिन त अब कहिले कहिले आउँछन्, कहिले कहिले आउँदैन।
कति वर्षदेखिबाट यहाँ आउनु भएको छ तपाईँ सातु खानलाई?
25-26 वर्ष।
25-26 वर्षदेखिबाट आइरहनु भएको छ।
हामी बसिराखेर
एहे, अनि कस्तो लाग्छ बुवा तपाईँलाई यो सातु खाँदाखेरि चाहिँ यहाँको? मिठो लाग्छ? ल सातु बेचेरै उहाँले चाहिँ यत्रो घर, यो के डेरामा हो?
ना ना नहीं, रूम लिया गया है।
ए यो आफ्नै घर हो?
नहीं, आप भाड़ा में हो।
ए तपाईँ पनि सातु खान आउनुभयो?
निम्बु पानी
निम्बु पानी खान आउनुभयो? सधैँ आउनुहुन्छ?
हाँ, बतियाएंगे।
10 रुपियाँ फिर्ता न।
किन खाने यो निम्बु पानी चाहिँ खासमा यहाँ?
स्वास्थ्य बनाउन।
स्वास्थ्य बनाउनलाई? ल गजब। ल तपाईँ हरेक दिन आउनुहुन्छ यहाँ? तपाईँ कति वर्षदेखिबाट यहाँ आइरहनु भएको छ सातु यो निम्बु पानी खानलाई?
अब लगभग यो निम्बु पानी खान त 3 वर्ष भयो, तर सातु खाने निउ चाहिँ 15 वर्ष भयो।
15 वर्षदेखिबाट तपाईँ यहीँको सातुहरू खानुहुन्छ?
पुरानो भवन नयाँ भवन सबै।
ए पुरानो ठाउँमा पनि थियो पहिला होइन यो यतातिर
यो फर्स्टदेखिबाट हामी आइरहेछौँ।
सुरुबाटै?
हजुरको जितपुर सिमरा मध्ये होइन,
हजुर।
यहाँ पुसको
र यहाँदेखि वीरगन्ज बाहेक यो यहाँ जतिको सतुवा राम्रो, एकदम क्वालिटीको र राम्रो कुनै ठाउँको
यो
अन्त पाउँदैन। तपाईँको घर पनि यतै हो सर?
मेरो
रौतहट हो? ल तपाईँलाई देखाउन मिलेन, नभए म तपाईँलाई देखाइदिन्थेँ है।
होइन, सतुवा एकदम राम्रो हुन्छ। यहाँ जतिको सतुवा राम्रो कहीँ।
अनि सरको नाम चाहिँ के भन्नुभयो?
मेरो पुकार रायमाझी,
पुकार रायमाझी। घर चाहिँ
यो बजनी,
बजनी भनेको कहाँ पर्छ यो?
यो जितपुर बिचमा, जितपुर सिमरा बिचमा, बारा जिल्ला।
ए बारा जिल्लामा। ए ल ल ठिक छ। भनेपछि तपाईँलाई यहाँको सातु असाध्यै मनपर्छ, राम्रो लाग्छ।
यहाँ लगभग हामीले खाना लगाएको 15-16 वर्षभन्दा माथि भयो।
मैले यहाँ उहाँलाई सोधिरहेको थिएँ कि यो कसरी बनाउनुहुन्छ भनेर। यो
यो अहिले निम्बु पानी र यो हो डाइट बनाउनु हो।
मेन भनेको त सर यो यस्तो होला नि, यो त अलिक सफा सुग्घर हुनु पऱ्यो।
यो चाहिँ राम्रो छ।
जस मलाई सफा सुग्घर लाग्यो।
ए सातु भी डाल्न नडाल्नु, 50 ग्राम सातु डाल्न।
भनेपछि यो भाइ भन्दा पनि जेठो यो पसल त।
यो होइन, यहाँ तिम्रो यहाँ साउको छैन न साउको होइन, यो 4 पुस्ता यहीँ छ।
चार पुस्ता।
यो बाउदेखिबाट भाइबाट सानो भाइबाट यो सबभन्दा सानो भाइ हो साउको चाहिँ।
सातु बेचेरै गजब। ल तपाईँहरू पनि आउनुभयो सातु खानलाई? यहाँ त भिडै हुँदो रहेछ क्या बिहानमा त। हो यता आउनु ल।
एसियामा नम्बर 1 हो सातु पसल।
हो तपाईँ आउनुभयो?
गरिमा
आउनुभयो हजुर, यही हो हजुर।
घर कहाँ हजुरको चाहिँ? हजुरको घर चाहिँ कहाँ? यहीँ हो।
जितपुरको लोकल हो।
ए ल ल खाना सातु ल। ओहो ल मलाई खै त, मलाई खै बाबु यहाँ ल्याऊ। ल बाबु ल तिमी खिच ल, त हामी खान्छौँ यहाँ पुकारजीहरूसँग।
यो ब्यालेन्स डाइट हो।
यता आऊ। हिरो के यता डन, यता ए दाइ, मेरो च्यानलमा हाल्छु कि मैले।
हामीलाई चिया खाइदियो दाइ। ल।
चिया आउँछ त। दर्शकवृन्द, एकदम गजब छ, स्वादिष्ट छ, मिठो छ, होइन कुरा होइन।
राम्रो।
यो चाहिँ जितपुर सिमरा उपमहानगरपालिका जो बारा जिल्लामा पर्छ। यहाँको जितपुरको सातु चाहिँ त फेमस होइन त्यो।
स्वास्थ्यको लागि पनि राम्रो,
यो पानी पियो अब। यो पानी पियो।
स्वास्थ्यको लागि पनि राम्रो।
सस्तो मस्तो भगवती एकदम राम्रो। यो केही छैन।
यसलाई के 35 रुपियाँ भने नि त?
यस्तो
भनेपछि यो पुरा भरिलाई 35 रुपियाँ पर्दो रहेछ।
यो गरिबदेखि धनीसम्मलाई सबै वर्गलाई मिल्ने नास्ता
33 रुपियाँ हो। साइकलदेखि हाइलाइटसम्म छ यहाँ त। कहिले केही छैन यहाँ। दिउँसोतिर बाफ यत्रो भिड हुन्छ, खालि नेपाली मान्छे मात्रै यहाँ।
चाँडो पनि छ, सुविधा पनि छ, सरसफाइ पनि राम्रो छ।
सातु नै बेचेर त के के गर्यो भनेर सोध्न खोजेको। बुवा आफै ऊ भाइ बोल्दै बोल्दैन।
घर बनायो,
जितपुरमै घर
जितपुरमै घर बनायो,
तपाईँको आँखा अगाडि घर बनायो,
घर बनायो।
छोराछोरीको बिहे भयो।
यो सबैको बिहा भयो, सबैको बिहा भइसक्यो।
सबै बिहा भइसक्यो।
यो गुड नाइटको चाहिँ के भएको छ थाहा छैन, अरूको चाहिँ
यो पनि हो, छोरो हो,
होइन, ऊ आफ्नै
होइन, नातेदार भगिना भान्जा सबै पर्छ।
आफ्नै हो।
उपाजुको छोरा हो।
होइन, नेपालीमा सोध्नु छ भने सोधिहाल है।
बोल्छ।
अघि बोल्दै थियो।
होइन होइन, एक मेहनतीले भर्खर काम गरेर आएको
बोल।
यो के हो यो?
सातु लोड उयो गरेको
सातु हो, सब सातु।
भाई सब भंडार से आवत नहीं।
सब सातु हो।
सातुको सातु चाहिँ कहाँबाट लिएर आउँछ?
हाँ, उ जाए पड़ल बहुत दूर पान तल्ला।
नेपाली बोल्नु पऱ्यो।
होइन होइन,
बोल्दै बोल्दै भोजपुरी बोल्दै त्यसो है।
होइन, सुन
अरे हमारा काम करे जा।
नाम के हो? नाम के हो?
अपना नाम कह न,
हमारा नाम बहुत गड़बड़।
नाम कह न।
हमार नाम प्रदीप यादव।
प्रदीप यादव।
प्रदीप। प्रदीप, यो सातुको हो यो सबै
सबै सातुको दाना हो यो, सब सातुको धुलो हो।
हो? कति उमेर भयो?
हाँ, 22।
22 वर्ष भयो। सादीवादी भयो?
उहे कमी।
साथीको कमी छ।
ए, त्यही उमेर कमी छ। कहिले हुन्छ पुरा त्यसो भए? कहिले गर्छ सादी?
अरे तू बतियावा ना, हमरा जाए के। साथ बतियावा।
होइन, त्यही भएर यसले इङ्ग्लिस शब्दमा गुड नाइट सिकेको थियो। बिहान पनि गुड नाइट, दिउँसो पनि गुड नाइट, राति पनि गुड नाइट, यसको नाम गुड नाइट
नामै पुऱ्याउनु भयो।
होइन, अरू हो, तर हामी जिस्काएको एउटा परिवार सदस्य जस्तो भइसकेको छ।
रोक्नु छैन।